स्वागत गर्दछु। म इभेन्ट म्यानेजर तथा कार्यक्रम सञ्चालक कोमलनाथ खतिवडा। हिमालयन मुभिज प्रोडक्सन हाउसको प्रस्तुति रहेको मिसेस हिमालयन नेपाल 2025 यानि कि मिसेस हिमालयन संस्करण अन्तर्गतको 12औं श्रृङ्खलाको आज हामी ट्यालेन्ट सोमा यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आजको ट्यालेन्ट सो बेस्ट ट्यालेन्ट शीर्ष अवार्डका लागि हामीले सम्पन्न गर्न गइरहेका छौँ। हाम्रा कुल प्रतिस्पर्धी प्रतियोगीहरू जति पनि हुनुहुन्छ उहाँहरूले आफ्ना प्रतिभा यस स्टेजमा आएर मञ्चन गरेर त्यस पश्चात आफ्नो प्रतिभा प्रस्फुटनको एउटा कला कौशल प्रस्तुत गर्नुहुनेछ आजको यस घडीमा, यस पलमा, यस समयमा। र यो ट्यालेन्ट सोको अर्थ बेस्ट ट्यालेन्ट शीर्षकको लागि नै हो। बेस्ट ट्यालेन्ट शीर्षक अवार्डको लागि हामीले सबटाइटल क्याटेगोरीको लागि चाहिँ आज सम्पन्न गर्न गइरहेका छौँ र त्यसका लागि चाहिँ केही नियमहरू छन्। सर्वप्रथम नियम नै सुनाउन जान गइरहेको छु। 3 मिनटको समय सीमा दिइएको छ सम्पूर्ण प्रतियोगीहरूलाई। 3 मिनटको समय सीमाभित्रमा चाहिँ उहाँहरूले आफ्नो प्रतिभा प्रस्तुत गरिसक्नुपर्नेछ। यो जानकारीको बावजुद अब हामी कार्यक्रमको औपचारिकतातर्फ अगाडि बढ्दैछौँ। हामी समक्ष हाम्रा निर्णायकज्यूहरू उपस्थित भइसक्नु भएको छ र टु do the honour उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि सर्वप्रथम हिमालयन मुभिज प्रोडक्सन हाउसकी सिइओ तथा सिनियर फेसन कोरियोग्राफर हिमानी सुब्बाज्यूलाई स्वागत गर्दछु। Welcome ma'am. म्यामलाई स्वागत गरौँ सर्वप्रथम र सम्मान गरिदिनु हुन आग्रह गर्दछु। हामी समक्ष जुरी प्यानलहरू उपस्थित भइसक्नु भएको छ। कृपया मैले ध्यान आकर्षण गराउन चाहेँ सबैजनाको। मिसेस मङ्गल नेपाल 2025 की विनर तथा फेसन डिजाइनर टिना आले कँवर मगर हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ एज अ जुरी प्यानल आजको यस कार्यक्रमको निर्णायक मण्डलको रूपमा। त्यसै गरिकन हामी समक्ष हुनुहुन्छ क्यापिटल क्विन नेपाल 2025 की विनर तथा फेसन डिजाइनर करुणा भुजेलजी, उहाँलाई पनि स्वागत गरौँ आजको यस कार्यक्रममा निर्णायकको रूपमा। र हामी समक्ष अर्को निर्णायक पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। मिसेस नेपाल आइडल 2025 की सेकेन्ड रनर नितु सिंह ठकुरी, उहाँ चाहिँ योगा प्रशिक्षक र नृत्य प्रशिक्षक, जुम्बा प्रशिक्षक पनि हुनुहुन्छ र उहाँ पनि आजको यस दिनमा निर्णायकको भूमिकामा हामी समक्ष उपस्थित भइसक्नु भएको छ। र गेस्ट अफ अनरमा हामी समक्ष Mrs Nepal Idol 2025 popular winner Shweta Raiji हुनुहुन्छ, उहाँलाई पनि हामीले स्वागत गरिसक्यौँ कार्यक्रममा र कृपया जोरदार तालीले हौसला प्रदान गरौँ। र हामी समक्ष आइपुग्नु भएको छ नुरसाङ तामाङ देउला गेस्ट अफ अनरको रूपमा, उहाँलाई पनि स्वागत गरौँ। कृपया ताली बजाइदिनु होला उहाँलाई पनि। उहाँ मल्टिमिडिया विनर हुनुहुन्छ र उहाँलाई हामीले सम्मान स्वागत गर्दैछौँ। र त्यसै क्रममा मैले जानकारी पनि गराउन चाहेँ, मिसेस नेपाल आइडल कि उहाँ चाहिँ मल्टिमिडिया विनर हुनुहुन्छ 2025 की, उहाँलाई पनि हामीले स्वागत गरिसक्यौँ। धन्यवाद। र यस पश्चात हामी समक्ष अर्को एकजना निर्णायक पनि आउन बाँकी हुनुहुन्छ, उहाँलाई हामी आउनु भइसके पश्चात स्वागत पक्कै पनि गर्नेछौँ। यति भन्दै विलम्ब नगरी कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दैछु र हिमानी सुब्बाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु एज अ निर्णायकको भूमिकाको रूपमा। आजको यस ट्यालेन्ट सो बेस्ट ट्यालेन्ट शीर्षक अवार्डका लागि सम्पन्न हुन गएको कुरा त मैले जानकारी नै गराएँ र विलम्ब नगरी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। प्रतियोगी नम्बर 1लाई स्टेजमा बोलाएर आजको यस कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। कन्टेस्टेन्ट नम्बर 1 प्रणिता छेत्री, जोरदार तालीले स्वागत गरौँ। नृत्य गर्न जाँदै हुनुहुन्छ र उहाँको नृत्यको बोल छ माइतीघर। सर्वप्रथम आफ्नो परिचय राख्नुहोला, त्यस पश्चात नृत्यको लागि तयारी गर्नुहोला। ट्र्याक रेडी गरिदिनुहोस्।
आजको यस ट्यालेन्ट सोमा उपस्थित हुनुभएका निर्णायकज्यूहरू लगायत मेरो सम्पूर्ण साथीहरूलाई नमस्कार। म प्रणिता छेत्री, प्रतियोगी नम्बर 1, बालकोट भक्तपुरबाट। आज म आफ्नो नृत्य प्रस्तुत गर्न गइरहेको छु। मेरो गीतको बोल रहेको छ माइतीघर।
ट्र्याक बजाइदिनु होला।
उहाँले आफ्नो नृत्य कौशल प्रस्तुति गरेर स्टेजबाट ओझेल पर गइसक्नु भएको छ। कन्टेस्टेन्ट नम्बर 2लाई विलम्ब नगरी स्टेजमा बोलाउँछु परदेशी श्रेष्ठ। उहाँ पनि गीतमा नृत्य गर्न गइरहनु भएको छ र उहाँको नृत्यको बोल छ सच्ची कचिला नेवारी गीत रहेको छ। जोरदार तालीले उहाँलाई पनि हौसला प्रदान गरौँ। कन्टेस्टेन्ट नम्बर 2 परदेशी श्रेष्ठ, अहिलेलाई उहाँको परिचय, त्यस पश्चात उहाँको नृत्य।
यस ट्यालेन्ट सोमा उपस्थित हुनुभएका सम्पूर्ण ज्युरी मेम्बर तथा प्यारा साथीहरूलाई मेरो नमस्कार। म कन्टेस्टेन्ट नम्बर 2 परदेशी श्रेष्ठ आजको यस ट्यालेन्ट सोमा नृत्य पेश गर्न गइरहेको छु। धन्यवाद।
ट्र्याक बजाइदिनु होला। Time up. स्टुडियोबाट स्यान्डी पण्डितजी र टेलिभिजन पार्टनर हुनुहुन्छ लाइफ ओके टेलिभिजन, पक्कै पनि ब्रोडकास्टिङ पार्टनर र भेन्यू पार्टनर हुनुहुन्छ केम्चे रेस्टुरेन्ट अनामनगर। यति भन्दै आजको यस कार्यक्रमलाई पुनः अगाडि बढाउने जमर्को गर्दैछु। ट्यालेन्ट सोमा छौँ हामी। मिसेस हिमालयन नेपाल 2025को यानि कि 12औँ संस्करण पुरा गरिसकेको छ। एक दशक पुरा गरिसकेको यो नेपाली सौन्दर्य प्रतियोगिताको इतिहासमा, विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिताको इतिहासमा सम्भवतः पहिलो नै कार्यक्रम हुन जान्छ। र यति कुरा जानकारी गराउँदै अबको पालो रहेको छ प्रतियोगी नम्बर 3लाई स्टेजमा बोलाउने। जोरदार तालीले हौसला प्रदान गरौँ उहाँलाई। पारु थापा, कन्टेस्टेन्ट नम्बर 3, र उहाँ आफ्नो कविता लिएर आउँदै हुनुहुन्छ र शीर्षक छ सौन्दर्यकर्मी।
आजको यस ट्यालेन्ट सोमा उपस्थित हुनुभएका सम्पूर्ण निर्णायकज्यूहरू र मेरो सम्पूर्ण साथीहरूमा म पारु थापा, कन्टेस्टेन्ट नम्बर 3, घर गोर्खा भई हाल टोखा काठमाडौँबाट। म चाहिँ कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ सौन्दर्यकर्मी। म चाहिँ सौन्दर्य क्षेत्रको भएर सौन्दर्य सम्बन्धी नै कविता भन्न गइरहेको छु। सिर्फ सिँगार होइन उनको काम, आत्मविश्वास सजाउने कला, ऐनामा मुस्कान सजाउँछिन्, हातमा छ सपना बुन्ने कला। कैँची, ब्रस र रङसँगै मेहनतको कथा देख्छिन्, अरूलाई सुन्दर बनाउँदै आफ्नै पहिचान बनाउँछिन्। सानो कुर्ची, ठुलो हौसला, सिपले खोल्छन् हजार ढोका। सौन्दर्यकर्मीको हातमा आत्मनिर्भर भविष्यको रेखा, सौन्दर्यकर्मीको हातमा आत्मनिर्भर भविष्यको रेखा। Thank you.
Contestant number 3, छोटो मिठो आफ्नो पेसा व्यवसायसँग सम्बन्धित सौन्दर्य कर्मसँग सम्बन्धित एउटा कविता वाचन गरेर जानुभयो। पक्कै पनि सौन्दर्य कर्म र सौन्दर्य क्षेत्र एउटा सराहनीय पेसा र सराहनीय क्षेत्रको रूपमा मानिन्छ र सुन्दरताको परिभाषा त हामी सौन्दर्य प्रतियोगितामा रहेका व्यक्तिहरूको लागि एउटा अपरिहार्य विषय नै हुन जान्छ। अबको पालि रहेको छ प्रतियोगी नम्बर 4लाई स्टेजमा बोलाउने। जोरदार तालीले स्वागत गरौँ विलम्ब नगरिकन। कन्टेस्टेन्ट नम्बर 4 अपेक्षा मुखिया, तालीले हौसला प्रदान गरिदिनु होला। उहाँ नृत्य गर्न जाँदै हुनुहुन्छ, नेपालकी छोरी गीतको बोल रहेको छ। पहिला उहाँको परिचय, त्यस पश्चात ट्यालेन्ट।
आजको यस ट्यालेन्ट सोमा निर्णय मण्डलज्यू र मेरो प्यारो प्यारो साथीहरूमा नामसियोल नमस्कार। म अपेक्षा मुखिया, प्रतियोगी नम्बर 4, पूर्व इलाम र हाल धापाखेलबाट ललितपुर। मेरो गीतको बोल रहेछ नेपालकी छोरी हुँ।
Track please. धन्यवाद। कन्टेस्ट नम्बर 4 डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने गीतमा नृत्य कौशल प्रस्तुत गरेर उहाँ स्टेजबाट गइसक्नु भएको छ। पक्कै पनि नेपालकी छोरी हुँ म भन्ने गीतको बोलमा उहाँले आफ्नो नृत्य कौशल प्रस्तुत गरेर गइसक्नु भएको छ। र हामी ट्यालेन्ट सोमा छौँ। मिसेस हिमालयन नेपाल 2025 को ट्यालेन्ट सो आज सम्पन्न हुन गइरहेको छ र यस कार्यक्रम श्रृङ्खलाको 12औं संस्करण रहन गएको छ। हिमालयन मुभिज प्रोडक्सन हाउसद्वारा आयोजित यो कार्यक्रमको आज हामी ट्यालेन्ट सोमा उपस्थित छौँ र ट्यालेन्ट सोको अपरिहार्यता ब्युटी पेजेन्टमा पक्कै पनि एउटा पृथक रहने गरेको छ। सौन्दर्य प्रतियोगिता भनिसके पश्चात व्यक्तिको व्यक्तिगत क्वालिटी क्षमतालाई एनहान्समेन्ट गर्ने एउटा अवस्था परिदृश्य पनि रहन्छ र त्यही क्रममा चाहिँ हामीले प्रतियोगीहरूले आफ्ना प्रतिभाहरू पनि प्रस्तुत गर्नु नै पर्ने हुन्छ। स्टेजमा देखाउने प्रतिभा आफ्नो किसिमको हुन्छ भने व्यक्तिगत क्षमता अन्तर्गत रहेको प्रतिभा आफ्नो किसिमको रहेको हुन्छ र सोही प्रतिभाको मञ्चन गर्ने थलो चाहिँ ट्यालेन्ट सो भनेर चिनिने गरिन्छ र सौन्दर्य प्रतियोगिताहरूमा अक्सर ट्यालेन्ट सो गर्ने गरिन्छ विश्वव्यापी रूपमै र ट्यालेन्ट सोमा चाहिँ आफ्ना प्रतिभाहरू प्रतियोगीहरूले प्रस्तुत गर्नु नै हुनेछ। र आजको यस ट्यालेन्ट सोमा पनि त्यस्तै गरिकन कसैले नृत्य, कसैले अभिनय, कसैले गायन र कसैले स्पिच आफ्नो आफ्नो प्रतिभा प्रस्तुत गर्दै हुनुहुन्छ। अबको पालि रहेको छ कन्टेस्टेन्ट नम्बर 5लाई स्टेजमा बोलाउने, जोरदार तालीले स्वागत गरौँ। सृजना थापा मगर हुनुहुन्छ, उहाँ पनि मुक्तक वाचन गर्न गइरहनु भएको छ। मिसेस हिमालयन नेपाल 2025 को कन्टेस्टेन्ट नम्बर 5 सृजना थापा मगर, पहिला उहाँको परिचय सुनौँ, त्यस पश्चात मुक्तक।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, निर्णायक मण्डलज्यूहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म सृजना थापा मगर, प्रतियोगी नम्बर 5, तारकेश्वर काठमाडौँदेखि। आजको यस ट्यालेन्ट सोमा मैले आफ्नै रचनामा रहेको सानो मुक्तक सुनाउन गइरहेको छु। मुक्तकको चाहिँ कस्तो भने एउटा भावनामा बगेर लेख्ने कुरा हो र यहाँ चाहिँ कस्तो छ भने मेरो मुक्तकको विषय चाहिँ एउटा युवा अवस्थाका युवा युवतीहरू जो एउटा विपरीत लिङ्गप्रति आकर्षित हुने गर्छन् र त्यही आकर्षित हुने क्रममा उहाँहरूको प्रेमी या कोही क्रसहरूसँग आकर्षित हुने क्रममा पैदा हुने भावनाहरूलाई समेटेर चाहिँ लेखेको छु। सुनाउन चाहन्छु, अनुमति चाहन्छु। मिठा मिठा मायाका बात मार्न मन लाग्यो, तिम्रै सामिप्यताले उर्लिएका मात सार्न मन लाग्यो। मिठा मिठा मायाका बात मार्न मन लाग्यो, तिम्रै सामिप्यताले उर्लिएका मात सार्न मन लाग्यो। खालि तिम्रै मुहार मात्र हेरिराख्न मन लागेर तिम्रै मनको मझेरीमा बसाइ सार्न मन लाग्यो, तिम्रै मनको मझेरीमा बसाइ सार्न मन लाग्यो। धन्यवाद। साथै अर्को एउटा पनि सुनाउन चाहन्छु, अनुमति माग्दछु। यो चाहिँ अब अहिलेको समय सान्दर्भिक भनौँ, यो सामाजिक सञ्जालहरूकोमा अब सबै पुस्ता भनौँ, सबै उमेर समूहका मान्छेहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ अहिले धेरै व्यस्त हुनुहुन्छ। उहाँको बाहिरी आवरण हेरेरै मान्छेहरू आकर्षित हुने गर्छन्, उहाँको वास्तविकता बुझ्न नखोजी वास्तवमा त्यस्तै भावनामा समेटेको एउटा सुनाउन चाहन्छु। म सुरु गर्न चाहन्छु। नपाउन्जेलसम्म तिम्रै पछि धाउँछु नभन, फोटो हेरेकै भरमा माया लाउँछु नभन। नपाउन्जेलसम्म तिम्रै पछि धाउँछु नभन, फोटो हेरेकै भरमा माया लाउँछु नभन। वास्तविकता बुझ पहिला, विवाहित पो हुँ कि, कुरा नबुझी आजै माग्न आउँछु नभन, कुरा नबुझी आजै माग्न आउँछु नभन। धन्यवाद।
बुझ्न यहाँहरू सबैलाई आग्रह गर्दै म कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा छु। यो लघु मुक्तकको श्रृङ्खला उहाँको समापन भएको छ कन्टेस्टेन्ट नम्बर 5 र अबको पालि रहेको छ कन्टेस्टेन्ट नम्बर 6लाई स्टेजमा बोलाउने रोशनी यादव। जोरदार तालीले स्वागत गरौँ। वुमन इम्पावरमेन्ट स्पिच लिएर आउँदै हुनुहुन्छ रोशनी यादव। अहिलेलाई भने मिसेस हिमालय नेपाल 2025 को प्रतियोगी नम्बर 6 को रूपमा सुरुमा परिचय, त्यस पश्चात talent.
Hello and namaste, respected jury members, honorable guests, and my beautiful audience. Today I am going to speak about women empowerment through financial independence. Women empowerment means giving women the ability, confidence, and opportunity to make their own choices and lead a life with dignity and equality. One of the most powerful way to achieve this through financial independence. Financial independence allows women to earn, save, and manage their own money. It gives them freedom to make decisions, pursue education and career, start business, and contribute to families and communities. Unfortunately, many women face challenges like unequal pay, limited job opportunities, and social barrier. To overcome this, it is important to provide education, skill development, and financial literacy. Encouraging women to be self-reliant and confident Help them to break this barrier and reach their potentials. Financial independence is not just about money, it is about freedom, confidence, and empowerment. When women are empowered, they empower families, communities, and nations. Supporting women in becoming financially independent is a step toward a fair and more progressive world. Thank you.
Contestant number 6 हुनुहुन्थ्यो उहाँ रोशनी यादव, महिला सशक्तिकरणमा आर्थिक स्वतन्त्रता र स्वायत्तताको तारतम्यतासँग सम्बन्धित उहाँको स्पिच समापन भइसकेको छ। त्यस पश्चात हामी अगाडि बढाउँदैछौँ यस ट्यालेन्ट सोलाई। अर्को प्रतियोगी प्रतिस्पर्धीलाई स्टेजमा बोलाउँदैछौँ। कन्टेस्टेन्ट नम्बर 7 धनु लिम्बू, जोरदार तालीले स्वागत गरौँ उहाँलाई र उहाँ गीत गाउन जाँदै हुनुहुन्छ र गीतको बोल छ फुलको आँखामा फुलै संसार। अहिलेलाई हामी समक्ष कन्टेस्टेन्ट नम्बर 7 धनु लिम्बू।
धन्यवाद सरलाई अनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण निर्णायकज्यू अथवा मेरा प्यारा साथीहरूलाई नमस्कार अनि सेवारो भन्न चाहन्छु। म चाहिँ यहाँ ट्यालेन्ट सोमा एउटा सानो आनी छोइङ डोल्मा लामाज्यूको गीतलाई गाउन कोसिस गर्दैछु, सुनिदिनु होला है। हस्। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
सुनिरहँ जस्तो लाग्ने शब्दावली नै त्यस्तै रहेका छन्। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यही गीतलाई साभार गर्दै हुनुहुन्थ्यो प्रतियोगी नम्बर 7 धनु लिम्बू आजको यस ट्यालेन्ट सो मार्फत। र ट्यालेन्ट सोलाई अगाडि बढाउने जमर्कोमा छौँ हामी। कन्टेस्ट नम्बर 8लाई स्टेजमा बोलाउँदैछु। जोरदार तालीले स्वागत गरौँ सृजना देवी श्रेष्ठ, कन्टेस्टेन्ट नम्बर 8। र उहाँ कविता वाचन गर्दै हुनुहुन्छ र कविताको शीर्षक छ जिन्दगी। हेरौँ उहाँको जिन्दगीसँग सम्बन्धित कविता कस्तो छ, उहाँको प्रतिभा मार्फत सुन्नेछौँ। पहिला उहाँको परिचय सुन्नेछौँ।
आजको ट्यालेन्ट सोमा उपस्थित हुनुभएको निर्णायकज्यूहरू र दर्शक महानुभावमा मेरो नमस्कार। म सृजना देवी श्रेष्ठ, सिनामोल काठमाडौँबाट, प्रतियोगी नम्बर 8। म कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ जिन्दगी। जिन्दगी हो घाम पानी, सुख दुःखको कहानी, कहिले दिन कहिले रात, मिलन अनि बिछोडको साथ, कहिले दिन कहिले रात, मिलन अनि बिछोडको साथ, रहरै रहरको साथ, जिन्दगी हल पल आस, बाँचिरहेछु म आज भिडै भिडको यो सहर माझ, बाँचिरहेछु म आज भिडै भिडको यो सहर माझ। मिठो गरौँ बोली वचन, असल गरौँ चलन, जिन्दगीको बारे कसम यति चल्यो मेरो कलम, जिन्दगीको बारे कसम यति चल्यो मेरो कलम। यति भन्दै कविता टुङ्ग्याउँछु। धन्यवाद।
पक्कै पनि यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु भनिसके पश्चात त हामीले बिदावारी भएकै बुझ्नु पर्यो। प्रतियोगी नम्बर 8 स्टेजबाट ओझेल परिसक्नु भएको छ। उहाँको छोटो मिठो कविता, लघु कविता सुन्ने मौका पायौँ हामीले आजको ट्यालेन्ट सोमा। कार्यक्रमको उत्तरार्धतिर हामी आइपुग्न लागेका छौँ। हामी समक्ष कुल दुईजना प्रतियोगी प्रतिस्पर्धीहरू बाँकी रहनु भएको छ। विलम्ब नगरी प्रतियोगी नम्बर 9लाई स्टेजमा बोलाउन चाहन्छु। आकाङ्क्षा गजमेर नृत्य प्रस्तुति लिएर आउँदै हुनुहुन्छ र उहाँको नृत्य पश्चात अन्तिम प्रतियोगीलाई पनि तयारी अवस्थामा रहन आग्रह गर्दछु। अहिलेलाई हामी मिसेस हिमालय नेपाल 2025 को ट्यालेन्ट सोमा कन्टेस्टेन्ट नम्बर 9 आकाङ्क्षा गजमेरलाई सुन्नेछौँ र हेर्नेछौँ।
नमस्कार, आज उपस्थित हुनुभएका हाम्रो निर्णायकज्यूहरू र प्यारो साथीहरूमा मेरो नाम आकाङ्क्षा गजमेर, प्रतियोगी नम्बर 9, स्थायी घर हरियो सर्लाही, हाल साना गाउँ ललितपुरबाट। आजको ट्यालेन्ट सोमा म डान्स गर्न गइरहेको छु। मेरो गीतको बोल छ मै राम्री भई।
कृपया ट्र्याक बजाइदिनु होला।
मैझारोतर्फ उन्मुख भइरहेका छौँ। धन्यवाद प्रतियोगी नम्बर 9, यो स्टेजको यो प्रस्तुतिको लागि। उहाँले नृत्य कौशल प्रस्तुत गरेर स्टेजबाट बिदा भएर गइसक्नु भएको छ। हामी समक्ष अन्तिम प्रस्तुति रहेको छ प्रतियोगी नम्बर 10को। ढिला नगरिकन उहाँलाई पनि स्वागत गरिहालौँ। प्रतियोगी नम्बर 10 हुनुहुन्छ विमला महर्जन मानन्धर र उहाँ नेवारी गीतमा नृत्य गर्न गइरहनु भएको छ। जोरदार तालीले एकचोटि उहाँलाई पनि हौसला प्रदान गरौँ। आजको अन्तिम प्रतियोगी प्रतियोगी नम्बर 10 हुनुहुन्छ र उहाँले नृत्य गर्न जाँदै हुनुहुन्छ। पहिला उहाँको परिचय सुनौँ अनि नृत्य हेरौँ।
धन्यवाद सर। सम्पूर्ण यहाँ पाल्नुभएका मेरा सम्पूर्ण यहाँ पाल्नुभएका मेरा प्यारा प्यारा साथीहरू र निर्णायकज्यूहरूमा म विमला महर्जन मानन्धरको तर्फबाट नमस्कार। म प्रतियोगी नम्बर 10, मेरो गीत रहेको छ नेवारी व दाइचा जिमित भन्ने गीतमा म डान्स गर्न गइरहेकी छु। धन्यवाद।
कृपया ओ दाइचाको ट्र्याक बजाइदिनु होला। यो टाइम अप। भाषिक भावार्थ बुझ्न असमर्थता भए तापनि कलाको कुनै सिमाना हुँदैन। पक्कै पनि त्यसले तपाईँ अनि हामीलाई छोयो होला भन्ने अपेक्षा राख्दै यो नेवारी नृत्यसँगै आजको यस कार्यक्रमको मैजारो गर्ने क्रममा हामी अगाडि बढ्दैछौँ। हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। मिसेस हिमालय नेपाल 2025 को यस ट्यालेन्ट सो सन् 2014 अङ्ग्रेजी सम्वतदेखि सुरु भएको कार्यक्रम श्रृङ्खला अनवरत रूपमा अगाडि बढ्दै बढ्दै एक दर्जन विजेताहरू तय गरिसकेको यस कार्यक्रमको ट्यालेन्ट सोको हामी मैजारोको तर्खरमा छौँ र त्यसभन्दा अगाडि कार्यक्रमको उत्तरार्धमा हाम्रा निर्णायकज्यूहरूलाई अनर गर्ने प्रोग्राम रहेको छ र त्यस पश्चात ग्रुप फोटोसुटको प्रोग्राम पनि रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदै म अन्तिम उद्घोष गर्न गइरहेको छु। आजको यस कार्यक्रमको ट्यालेन्ट सोमा कसले बेस्ट ट्यालेन्ट उपाधि हासिल गर्नुभयो त भन्ने कुरा चाहिँ आगामी 16 गते हुन गइरहेको ग्रान्ड फिनालेमा पक्कै पनि यहाँहरूले थाहा पाउनुहुनेछ। र यति भन्दै म कार्यक्रमको अर्को च्याप्टरतर्फ लाग्दछु। हाम्रा निर्णायकज्यूहरूलाई एउटा सम्मान अनर गरिदिनु हुनको लागि चाहिँ म हिमानी सुब्बाज्यूलाई आग्रह गर्दछु र त्यसका लागि कृपया तयारी गरिदिनु होला र म्यामलाई जोरदार तालीले स्वागत गर्दै स्टेजमा बोलाउन पाएँ। स्वागत गरौँ फेसन कोरियोग्राफर तथा CEO of Himalayan Movies Himani सुब्बाज्यू र कृपया टोकन अफ अनर पनि ल्याइदिनु होला स्टेजमा। र हामी समक्ष हुनुहुन्छ सर्वप्रथम करुणा भुजेलज्यू, जोरदार तालीले उहाँलाई स्वागत गऱ्यौँ। यो सम्मान ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आइदिनु होला। क्यापिटल क्विन नेपालकी विजेता, त्यस्तै गरिकन फेसन डिजाइनर पनि हुनुहुन्छ उहाँ, आफ्नो फेसन कर्ममा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र उहाँलाई हामी यो टोकन अफ एप्रिसिएसनले सम्मान गर्दैछौँ।
यता हेरिदिनु होला, यता हेर्नु।
त्यसै गरिकन हामी समक्ष हुनुहुन्छ मिसेस मङ्गोल नेपाल 2025 की विजेता एवं फेसन डिजाइनर टिना आले कंवर मगर, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। मिसेस मङ्गोलको गरिमामय कार्यक्रमको विजेता तथा फेसन डिजाइनर, उहाँ पनि फेसन कर्ममै क्रियाशील हुनुहुन्छ र उहाँ पनि आजको यस निर्णायकज्यूमा यो टोकन अफ अनर टिना आले मगरज्यूलाई उहाँलाई धन्यवाद ज्ञापन गरौँ। त्यसै गरिकन हामी समक्ष अर्को निर्णायक रूपमा हुनुहुन्छ नितु सिंह ठकुरी, मिसेस नेपाल आइडल 2025 की सेकेन्ड रनर अप, योगा प्रशिक्षक, त्यसै गरिकन नृत्य एवं जुम्बा प्रशिक्षक पनि हुनुहुन्छ र उहाँलाई पनि स्टेजमा र नृत्य कलाकार पनि रहनुभएको छ उहाँलाई पनि हामीले टोकन अफ एप्रिसिएसन आजको निर्णायकको भूमिकामा उपस्थित हुनुभएकोमा ससम्मान। र हामी समक्ष अर्को निर्णायक पनि हुनुहुन्छ अन्जु थापा मगर, जोरदार तालीले स्वागत गरौँ। उहाँ मिसेस नेपाल आइडल 2025 की फर्स्ट रनर अप र बिजनेस एन्टरप्रेन्योर पनि हुनुहुन्छ र उहाँलाई पनि हामीले स्वागत गऱ्यौँ निर्णायकको रूपमा र यो सम्मान पनि प्रकट गर्दैछौँ टोकन अफ एप्रिसिएसनद्वारा। र एउटा ग्रुप फोटो लिउँ, त्यसपछि गेस्ट अफ अनरको लागि हामीले कृपया निर्णायकज्यूहरू बिचमा गइदिनु होला एउटा ग्रुप फोटो सुटको लागि। कृपया एउटा फोटोसुट। उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र म्यामलाई स्टेजमै रहन आग्रह गर्दछु। र हामी अगाडि बढ्दछौँ गेस्ट अफ अनरलाई एप्रिसिएसन गरिदिनु हुनको लागि भनेर हामी समक्ष हुनुहुन्छ श्वेता राईजी हुनुहुन्छ, जोरदार तालीले स्वागत गऱ्यौँ। उहाँ चाहिँ Mrs Nepal Idol 2025 most popular winner हुनुहुन्छ र उहाँ सौन्दर्य क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, सौन्दर्यकर्मी पनि रहनुभएको छ र उहाँलाई हामीले टोकन अफ एप्रिसिएसन आजको अतिथिको रूपमा कृपया स्टेजमा रहनुहोला। र अर्को अतिथि हुनुहुन्छ नुरसाङ तामाङ देउला, multimedia winner, Mrs Nepal Idol 2025 को मल्टिमिडिया विजेता हुनुहुन्छ र उहाँलाई पनि हामीले गेस्ट अफ अनरको रूपमा हामीले स्वागत गर्दैछौँ र यो टोकन अफ एप्रिसिएसनबाट सम्मान पनि गर्दैछौँ स्टेजमा। र एउटा ग्रुप फोटो उहाँहरूसँग पनि कृपया।
यता हेरिदिनु होला।
फोटो फिल्ममा जिन्दगी यस्तै हो, माया फिल्ममा पक्कै पनि। यति भन्दै आजको यस कार्यक्रमलाई मैजारो गर्नुभन्दा अगाडि ग्रुप फोटोसुटको लागि सबै कन्टेस्टेन्टलाई स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। कृपया सबैजना प्रतियोगीहरू स्टेजमा आइदिनु होला।
दिनु होला है।
One, two and go. आजको यस मिसेस हिमालय नेपाल 2025 को ट्यालेन्ट सो कार्यक्रम यहीँ सम्पन्न भएको कुरा जानकारी गराउँदैछु। भेन्यू पार्टनर किम्सी ब्याङ्क्वेट अनामनगरलाई धन्यवाद ज्ञापन गर्दै, त्यसै गरिकन लाइफ ओके टेलिभिजनमा सम्प्रेषण हुने कुरा जानकारी गराउँदै र स्यान्डी स्टुडियो मार्फत फोटोसुट सम्पन्न भएको कुरा पनि जानकारी गराउँदै, आज क्रिसमसको दिन क्रिस्चियन धर्मावलम्बीहरू सम्पूर्णलाई क्रिसमसको शुभकामना दिँदै आजको यस ट्यालेन्ट सोको कार्यक्रमबाट म इभेन्ट म्यानेजर तथा कार्यक्रम सञ्चालक कोमलनाथ खतिवडा बिदा हुन चाहन्छु। हवस् त, शुभ दिन, नमस्कार। Hello, good morning, ladies and gentlemen. We are standing here again in this sashing ceremony of Mrs. Himalayan Nepal 2025. So we are distributing our introduction sash for contestants today. So to do the honor, may I request up on stage, first of all, CEO of Himalayan Movies and the senior fashion choreographer, Himani Subba ma'am. Please give applause to Himani Subba ma'am on stage. She is on stage now. जोरदार तालीले एकचोटि हौसला उहाँलाई प्रदान गरौँ। र so she is doing honor by sashing ceremony to the contestants. So may I request up on stage contestant Dhanu Limbu. Because of her schedule, we are providing her sash first, but though she is the contestant number 7, Dhanu Limbu. Give applause to her. So we are introducing her as our contestant number 7. Thank you, Dhanu. You may go now. Now we are starting from contestant number 1. Ladies and gentlemen, we are announcing our contestant number 1 as Pranita. Please come on up on stage. Pranita Chetri, she is our contestant number 1, and we are providing her sash. And this sash is the introduction sash, and also known as identification sash. She is Pranita Chetri, our contestant number 1, Mrs. Himalayan Nepal 2025. Thank you, number 1. You may go now. And now it's time for contestant number 2, Pardesi Shrestha. So we are getting our contestant number 2 as Pardesi Shrestha. She is our contestant number 2. She is wearing and receiving the introduction sash of Mrs. Himalayan Nepal 2025. She is Pardesi Shrestha. Thank you. And now it's time for contestant number 3, Paru Thapa. So we are getting Paru Thapa as our contestant number 3 in this phase 12 of Mrs. Himalayan Nepal, the series. She is contestant number 3, Paru Thapa. Give applause. And now it's time for contestant number 4, Apeksha Mukhiya. We are announcing our contestant number 4, Mrs. Himalayan Nepal 2024, contestant number 2025, contestant number 4, Apeksha Mukhiya. So we are providing her identification sash with her name. And just one click, please. Thank you. And now it's time for contestant number 5, Srijana Thapa Magar. We are inviting Srijana Thapa Magar in the stage to receiving her sash. Ladies and gentlemen, we have our contestant number 5, Srijana Thapa Magar. She is receiving her identification sash. Get ready, another contestants. And thank you. And now it's time for contestant number 6, Rosni Yadav. Please come on up on the stage to receive your sash. And we have our contestant number 6, Rosni Yadav, with her identification sash. That is called photograph pose. And now we are moving forward to our next contestant. We just passed away our contestant number 7, and now it's time for contestant number 8, Srijana Devi Shrestha. Contestant number 8, may I request to come on over the stage to receive your sash. Ladies and gentlemen, now we are announcing our contestant number 8, Srijana Devi Shrestha, as our number 8 candidate in Mrs. Himalayan Nepal 2025. She is receiving her identification sash, of course. And thank you, Srijana. And now it's time for contestant number 9, Akanksha Gajmer. It's time for Akanksha. And that is her sash, and she is receiving her identification sash. Thank you. And remaining one last candidate, Bimala Maharjan. It's time for contestant number 10. We are introducing our contestant number 10 as Bimala Maharjan Manandhar. It's time of her and receiving a sash and one photograph, please.
Thank you. And thank you, Himani ma'am, for your presence and group photo shoot. May I request all the contestants to come on the stage to make a one group photograph. Under face. Ladies and gentlemen, thank you so much for your time and watching us. So we are finishing our sashing ceremony, and thank you, thank you everyone. Bye bye.